सरकारको पछिल्लो कदम विरुद्ध प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सडकमा उत्रिने भएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा शुक्रबार दिउँसो बसेको पदाधिकारी र पूर्व पदाधिकारीको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो। कोरोना भाइरसको नियन्त्रण र त्यसले निम्ताएको असहजताबाट मुलुकलाई उतार्नुको सट्टा लोकतान्त्रिक शासन व्यवस्थाको खिल्ली उडाउँदै फरक मत राख्ने राजनीतिक दललाई निषेध गर्न थालेको ठहर गर्दै कांग्रेसले सरकार विरुद्ध सडकमा उत्रिने निर्णय गरेको हो। बुधबार पार्टी नेता रामचन्द्र पौडेललाई तनहुँमा पुल उद्घाटनमा लगाएको रोकलाई सरकारको अधिनायकवादी आकांक्षाको संज्ञा दिएको छ। सरकारको जनविरोधी कदम विरुद्ध पार्टीले मङ्सिर 29 गते देशव्यापी विरोध प्रदर्शन गर्ने निर्णय गरेको जानकारी दिँदै उपसभापति विमलेन्द्र निधिले भने, सरकारले संसदको बैठक बोलाउन गरेको आलटाल, आर्थिक अनियमितता, कोरोना भाइरस नियन्त्रण र त्यसले पारेको प्रभावमा गरेको व्यवस्था, तनहुँ घटनाको विरोधमा पार्टीले मङ्सिर 29 गते देशभरि विरोध कार्यक्रम गर्नेछ। सरकार अहिलेको आवश्यकता संविधान कानुन अनुसार जे गर्नुपर्ने हो त्यो काम नगरेर निषेध, आर्थिक अनियमितता सहितका काममा उद्धत भएर मुलुकलाई असहजतातिर धकेल्न सक्रिय रहेको निष्कर्ष निकाल्दै कांग्रेसले अब चुप लागेर बस्ने अवस्था नरहेको जनाएको हो।